नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरूलाई स्वागत गर्दछु। आज हामी कक्षा 4 को गणित विषय अन्तर्गत बिलको बारेमा पढ्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त।
बजेट, हाम्रो आम्दानी अर्थात् इन्कम कति छ अनि हाम्रो खर्च अर्थात् एक्सपेन्स कति छ भन्ने कुराको विवरणलाई बजेट भनिन्छ। यो बजेट भनेको चाहिँ हामीले हाम्रो पैसालाई कसरी चलाउने भन्ने कुराको प्लान पनि हो। बुझ्नुभयो त? हामीसँग यति पैसा छ अर्थात् यति पैसा यो यो ठाउँबाट आउँछ अनि त्यो पैसा चाहिँ फेरि हामी यो यो ठाउँमा यसरी खर्च गर्छौँ भनेर हामीले जुन प्लान गर्छौँ नि त्यसलाई नै बजेट भनिन्छ। यो बजेट चाहिँ घरको पनि बजेट हुन्छ हैन, कहाँ कहाँबाट पैसा आउँछ र कहाँ कहाँ खर्च हुन्छ भनेर। त्यस्तै गरेर अफिसहरूको पनि बजेट हुन्छ, कहाँ कहाँबाट इन्कम हुन्छ र के केमा खर्च हुन्छ भनेर। त्यसरी मात्रै होइन, हाम्रो देशको पनि बजेट हुन्छ हैन, ट्याक्सहरू कलेक्ट गर्ने, कहाँ कहाँबाट पैसा ल्याउने, अनि त्यस पछाडि कता कता बाटो बनाउने, कता कता के के फेसिलिटिजहरू दिने भनेर बजेट चाहिँ सबैको नै हुन्छ। घरको हुन्छ, अफिसको हुन्छ, गभर्मेन्टको हुन्छ है। र यो सिम्पली एउटा प्लान हो, हामीसँग पैसा कसरी आउँछ र आएको पैसालाई कसरी खर्च गर्ने भनेर। किनभने हामीसँग जति पैसा छ त्योभन्दा बेसी त हामीले खर्च गर्न सक्दैनौँ, ऋण लाग्छ है। सो हामीले आफ्नो पैसा हेरेर पैसा अनुसारकै खर्च गर्नुपर्ने हुन्छ र यो बजेट भन्ने कुरा चाहिँ हाम्रो डेली लाइफमा एकदमै धेरै इम्पोर्टेन्ट छ। अब तपाईँले स्क्रिनमा एउटा बजेटको नमुना देख्न सक्नुहुन्छ है। र देब्रेतिर छ इन्कम अर्थात् आम्दानी अनि दाहिनेतिर छ एक्सपेन्स अर्थात् खर्च। अब यो इन्कमको ठाउँमा चाहिँ सोर्स भनेर छ, स्रोत छ है। सोर्स भनेको स्रोत हो, यो भनेको कहाँ कहाँबाट पैसा आउँछ त त्यो, अनि कति कति आउँछ यहाँ लेख्दै जाने है। र हामीसँग सर्टेन पैसा कमाइ हुन्छ हाम्रो भनेपछि खर्च पनि त हुन्छ र के केमा खर्च भइरहेको छ यो यहाँ लेख्ने टपिक, अनि कति कति खर्च भइरहेछ यहाँ लेख्ने, त्यो भनेको अमाउन्ट अर्थात् अमाउन्टलाई रकम पनि भनिन्छ। र हाम्रो कमाइ हुने ठाउँ, हाम्रो सोर्सबाट जति पैसा आउँछ त्यो सबै जोडेर हामीले यहाँ टोटल गरेर लेख्छौँ, अनि हाम्रो खर्च हुने ठाउँ त्यो सबै जोडेर हामीले यहाँनिर तल लेख्छौँ। अनि हामीले प्लान गर्न सक्छौँ कि हाम्रो इन्कम अनुसारको हाम्रो खर्च छ कि छैन, कतै कमाएको भन्दा खर्च पो धेरै छ कि भनेर कम्पेयर गर्न मिल्छ। अब उदाहरण सुरु गरौँ है त। तपाईहरूले एउटा घरको बजेट स्क्रिनमा देखिराख्नु भएको छ। सबैभन्दा अब सोर्समा जाउँ पहिला है त। सोर्स अर्थात् स्रोत, कहाँ कहाँबाट कमाइ हुन्छ। अब हेर्नुहोस् त, तलब, हामीले जब गरेपछि स्यालेरी आउँछ नि त होइन, हो, कति आउँदो रहेछ त? 15,000 आउँदो रहेछ है। त्यसै गरेर तरकारी बेचेर कति इन्कम भएको रहेछ? 5,000। घरमा तरकारी उमारेको छ त्यो बेचेर 5,000 इन्कम भयो। अनि घरमा भएको कुखुरा बेचेर 2,000 इन्कम भयो। घरमा भएको दुध बेचेर 6,000 इन्कम भयो र घरमा भएको खसी बाख्रा बेचेर 9,000 इन्कम भएछ है। अब यो बिलमा चाहिँ मैले सबै कुराहरू नेपाली र इङ्ग्लिसमा लेखिदिएको छु। तपाईँले यसलाई नेपालीमा पनि रेडी गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि रेडी गर्न सक्नुहुन्छ। र यहाँनिर भएको जुन सोर्सहरू छ यो तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार नेपाली इङ्ग्लिस जेमा पनि लेख्न सक्नुहुन्छ है त। अब यो सबै जोड्ने हो भने हाम्रो इन्कम कति रहेछ त? हाम्रो इन्कम रहेछ 37,000 है। हामीले महिनाभरिमा तलबबाट अनि विभिन्न कुराहरू बेचेर चाहिँ 37,000 हाम्रो मन्थली इन्कम रहेछ, यति आम्दानी हुने रहेछ। अब हाम्रो खर्च के केमा छ हेरौँ है त। खानेकुराको खर्च महिनाको रहेछ 8,000 रुपिस है। अब लुगा किन्नु पर्यो, त्यसको खर्च रहेछ 6,000। शिक्षा, स्कुलको फी, कपी, कलम यस्तो यस्तो कुराहरू किन्नु पर्यो 8,000। कृषि सामग्री, बारीमा हाल्ने मल, कोदालो, कुटो, बिउ यस्तो यस्तो कुराहरूको लागि 6,000 र त्योदेखि बाहेक सानोतिनो अन्य कुराहरूको लागि चाहिँ 5,000 खर्च हुने रहेछ है। भनेपछि हाम्रो टोटल एक्सपेन्स कति भयो त? हाम्रो टोटल एक्सपेन्स भयो 33,000 है। अब यो बजेटमा हेरेर हामीले धेरै कुराहरू थाहा पाउन सक्दो रहेछौँ। हेरौँ है त। जस्तो सबैभन्दा धेरै इन्कम, हाम्रो इन्कमको सबैभन्दा ठुलो सोर्स के छ यहाँ हेरौँ त। हो, हाम्रो इन्कमको सबैभन्दा ठुलो सोर्स रहेछ तलब। तलबबाट सबैभन्दा धेरै 15,000 रुपियाँ आउने रहेछ। त्यसै गरेर हाम्रो इन्कमको सबैभन्दा सानो सोर्स, सबैभन्दा थोरै कमाइ कहाँबाट भइरहेछ? कुखुरा बेचेर भइरहेछ 2,000 होइन त। त्यसै गरेर हामी हाम्रो खर्चतिर जाउँ, एक्सपेन्सेसतिर। हाम्रो सबैभन्दा बेसी खर्च केमा भइरहेछ हेर्नुहोस् त। हो, सबैभन्दा हाई एक्सपेन्स भनेको चाहिँ खाना र शिक्षामा भइरहेको रहेछ है। खाना र शिक्षामा सबैभन्दा धेरै खर्च देखियो। अनि सबैभन्दा थोरै खर्च चाहिँ अन्य सानोतिनो छिटफुट खर्चहरू हुन्छ नि हैन, बेला बेलामा गर्नुपर्ने हो, त्यसको लागि चाहिँ 5,000 रहेछ। अब हाम्रो टोटल इन्कम कति रहेछ हेर्नुहोस् त। हाम्रो टोटल इन्कम रहेछ 37,000। अनि हाम्रो टोटल खर्च महिनाको कति रहेछ त? हाम्रो टोटल खर्च रहेछ 33,000। अब हाम्रो बचत चाहिँ कति हुने रहेछ त? अब हेर्नुहोस्, हाम्रो इन्कम धेरै छ कि हाम्रो एक्सपेन्स धेरै छ? हामीले 37,000 कमाइरहेको रहेछौँ महिनामा, तर खर्च चाहिँ 33,000 मात्रै गरिराखेको रहेछौँ भनेपछि हामीले बचत पनि गरिराखेका रहेछौँ। अब हामीले कति बचत गर्यौँ भन्नुहोस् त? हाम्रो सेभिङ्स अर्थात् बचत रहेछ 37,000 माइनस 33,000 अर्थात् इन्कम माइनस एक्सपेन्स कति भयो त? 4,000 रुपिस। तर यदि हाम्रो बजेटमा हामीले खर्च गरेको रकम चाहिँ हामीले कमाएको रकमभन्दा बेसी भएको भए हाम्रो बचत हुन्थ्यो त? अह, हाम्रो बचत हुँदैन थियो, उल्टै हामीलाई के हुन्थ्यो त? ऋण लाग्थ्यो है। अब यसरी हामीले बजेट कसरी बनाउने र बजेटबाट के के कुराहरू थाहा पाउन सकिन्छ, बजेटबाट बचत कसरी निकाल्ने भन्ने कुरा पनि सिकिसक्यौँ। अब पालो गृह कार्यको। गृह कार्य यस प्रकार छ। प्रश्न नम्बर 1, आफ्नो परिवारको बजेट बनाउनुहोस्। अघि तपाईहरूले उदाहरणमा देखेको जस्तै आफ्नो परिवारको बजेट बनाउनुहोस्, जसमा एकतिर तपाईले आम्दानीको विवरण राख्नुपर्नेछ भने अर्कोतिर खर्चको विवरण राख्नुपर्नेछ। र आम्दानी र खर्चको बारेमा पत्ता लगाउनको लागि चाहिँ तपाईले आफ्नो आमा तथा बुवासँग कुरा गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 2, तपाईको परिवारको जम्मा आम्दानी र खर्च कति छ? अब जब तपाईले बजेट बनाइसक्नुहुन्छ, त्यो बजेटबाट नै तपाईले जम्मा आम्दानी र जम्मा खर्च निकालिसक्नु भएको हुन्छ र जति छ त्यति लेख्नुहोस्। र तेस्रो प्रश्न छ, तपाईको परिवारको जम्मा बचत कति छ? अब तपाईले आफ्नो परिवारको बजेट हेरेर त्यसमा भएको आम्दानी र खर्च त्यसलाई कम्पेयर गरेर अब एडिसन गर्ने हो कि सब्ट्र्याक्सन गर्ने हो त्यो आफै पत्ता लगाउनुहोस्। अनि तपाईको परिवारको एक महिनाको बचत कति रहेछ भनेर पत्ता लगाउनु पर्यो। एकचोटि म तपाईलाई फेरि अघिको बजेट देखाउँछु है त। जब तपाईले आफ्नो परिवारको बजेट बनाइराख्नु भएको हुन्छ त्यति बेला स्रोतमा चाहिँ अब जस्तो यहाँनिर त तरकारी, कुखुरा, दुध, खसी भनेर लेखेको छ, तपाईको पनि आम्दानीको स्रोत यो नै हुन्छ भन्ने छैन। तपाईको घरमा तपाईको बुबा, आमा, काका जागिरे हुनुहुन्छ भने तलब होला हैन, अथवा कतिजनाको त खेतीपातीबाट मात्रै पनि इन्कम हुने हुन्छ, कतिजनाको बिजनेस पनि हुन्छ हैन, कतिजनाको घरमा ट्याक्सीहरू हुन्छ, पसलहरू हुन्छ। सो तपाईहरूको परिवार अनुसार आफआफ्नो इन्कम सोर्स चाहिँ भिन्दा भिन्दै नै हुने गर्छ है, र त्यो सोधेर पत्ता लगाउनु होला। कतिको घर भाडा पनि हुन्छ है। त्यसै गरेर एक्सपेन्स भयो। अब एक्सपेन्समा पनि कसैको शिक्षामा बेसी खर्च हुन्छ, कसैको लुगाफाटामा, कसैको घरमा बिरामी हुनुहुन्छ भने औषधि उपचारमा पनि धेरै नै खर्च हुने हुन्छ हैन। अनि कसै कसैको अब आफ्नै खेतीपाती छ भने दाल चामलहरू धेरै किन्नु नपर्ने, मासु नकिन्नु पर्ने हुन्छ, कसै कसैको चाहिँ सबै कुरा नै किन्नुपर्ने हुन्छ। त्यही भएर तपाईँको आफ्नो घरमा जस्तो किसिमको खर्च छ त्यो नै किसिमको खर्च लेखेर तपाईँले जम्मा इन्कम अनि जम्मा एक्सपेन्स पत्ता लगाएर अन्तिममा यसरी बचत निकाल्न सक्नुहुन्छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईको कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।